भन्छ इन्स्टाग्राममा बहिनी? पाइसक्यो। अब यस्तै पाउँछ यहाँनिर के गर्छ? एन्ड इजी रेसिपी, यस्तो मिठो, यति हेर्नमा पनि यति राम्रो, यति सुन्दर, खानामा पनि मजा। खै कस्तो बनायो? कत्रो ठुल्ठुलो बनाएछन् भएको। यत्रो ठुलो यिनीहरूको कपाल पनि यति बाक्लो लामो अनि यत्रो ठुल्ठुलो हुन्छ। कत्रो ठुल्ठुलो कपाल भयो, oh my God. Hello everyone, welcome and welcome back to my new vlog. So नयाँ दिन सँगसँगै फेरि पनि म नयाँ भ्लग लिएर हजुरहरूमाझ आइसकेँ। सो अब चाहिँ म बिहानको सबै काम सकेँ, खाना पनि पकाएर खाइ पनि सक्यौँ, हामी सबैजना खाइसक्यौँ। अनि मेरो ठुलो छोरा पनि स्कुल गइसक्यो। अनि अब म सानो छोरालाई पनि रेडी पारिदिइसकेँ, उसलाई पनि अब स्कुल पठाउँछु। छोरा रोएको छैन, कति खुसी भएर स्कुल जाँदैछ। म पनि एकदम धेरै ह्याप्पी छु, कस्तो खुसी भएर आज स्कुल जाँदैछ। आज फर्स्ट डे होला 2 महिनामा। जाउँ। दिनु बाजी। ल आज यति खै बाबा एकचोटि हेर्दै त, कहाँ गएको? स्कुल गएको नि? म कति बजी आउनु लिन? 4 बजे लिन आउनु। कति खुसी भएर स्कुल जाँदैछ आज। हजुर, म्यामसँग सिकेर आउनु ल, म्यामसँग सिकेर आउनु ल। के सिकेर आउने? ए त्यस्तो सिकेर आउने? ल ल ल। हात्ती बन्न सिकेर आउने नि। आज कति खुसी भएर जाँदैछ स्कुल। ल ल ल। सो मेरो नानीलाई चाहिँ उसको बाबाको गाडीमा चढाइदिएर आइसकेँ। अब चाहिँ म रेडी हुन्छु पार्लर जानलाई। सो साथीहरू, म फटाफट रेडी भएर अब जाँदैछु तल पार्लर। त्यहाँनिर मेरो स्टुडेन्टहरू आइसकेको छन्, एकछिन क्लासेसहरू दिन्छु। एकछिन क्लासेसहरू गराएर अनि त्यसपछि फेरि मलाई माथि आएर खाजा पनि बनाउनु पर्ने हुन्छ सबैजनाको लागि। सो अहिले चाहिँ अब म जाँदैछु तल। हेलो, रहेछ हिजोको क्लास, हिजोको हेयरस्टाइल
हेरेर आएर ट्राई गर्दा होइन भनेको।
राम्रो भएको छ।
तर यहाँ चिप्लिरहेको
नेटमा हेरेर पनि तिमीहरूले प्र्याक्टिस गर्न सक्छौ। अनि त्यसपछि त्यहाँनिर अब भएन नबुझेको कुरा मलाई सोध्न सक्छौ नि त। यसलाई फिक्स पनि गर यसरी यो पिनले।
कर्ली गर अनि गरेको भए हुन्छ, तर हुन्छ।
कसलाई?
हेर त फेरि भिडियोमा पनि बेइज्जती गर्छ गाडी।
यहाँ साथीहरू, म चाहिँ अहिले म चाहिँ यिनीहरू हल्ला गरेर धेरै म यहाँ पार्लर आइसकेँ। अब म मेरो स्टुडेन्टलाई क्लासेसहरू दिन्छु एकछिन टाइमसँग, अनि त्यसपछि म फेरि के गर्छु भन्ने कुरा हजुरहरूलाई देखाउने छु। सो भिडियोको अन्तिमसम्म रहेर हेरिदिनु होला। पहिला नि सुरुको हामीले कभर भइसकेपछि अब यहाँको छोप्नलाई त यहीँबाट लानु पऱ्यो नि त। यसरी लगेपछि के गर्छ त, यसले छोपिदिन्छ होइन। त्यही भएर यहाँ चाहिँ सुरुमा हामीले यहाँ छेउमा होइन, यहाँ चाहिँ गर्नुपर्छ सुरुमा।
गरिहाल्यो।
गर्न मिल्छ भने गरिहाल्ने, मिल्दैन भने एकछिन छोडिदिने, त्यसलाई फेरि पछि डबल गर्नुपर्छ। यसरी पहिला यहाँ छेउछेउमा मिलाइसक्ने अनि त्यसपछि यताको मिलाउने ल। किनभने यो छोपिँदा पनि के हुन्छ त, फरक परेन नि त। यसरी होइन, यसलाई यता लाने होइन, यसलाई यता राख्नु पऱ्यो, यता। बिचरा बहिनी गलेर बस्दा बस्दा गलेर उहाँ हेर्नु, भर्खर उठ्न 1 घन्टापछि उठ्न पाइ। स्टुडेन्टले प्र्याक्टिस गरेको
राम्रो भयो।
कस्तो राम्रो देख्यो।
अच्छा,
स्टुडेन्टले गरेको प्र्याक्टिस, यो बहिनीले गरेको राम्रो देख्यो, राम्रो भयो। गर्मी कतिको लाग्दैछ बहिनी हो?
ओभर।
बरफ खाने?
खाने
म लिएर आउँदैछु ल।
ल ल ल।
मलाई पनि खान मन लागिरहेको छ। सो म चाहिँ अब मलाई बरफ खान मन लागिरहेको छ, बहिनीहरू पनि खान्छन् होला भनेर उनीहरूलाई मैले सोधेँ। सो अब चाहिँ म बरफ किन्न जाँदैछु, बरफ लिएर आउँछु। सो साथीहरू, मैले बरफ लिएर आइसकेँ।
कर्ली गरेर तिम्रोमा स्प्रे गरेको छु नि दिदीले कर्ली गरेर।
लु बरफ खाऊ, बरफ आइसक्यो।
ए यस्तो गर।
अब यस्तै पाउँछ यहाँनिर के गर्छ? तिमीले के भनेको? पानीको बरफ?
आइसक्रिम।
त्यो पनि के खानु अनि त्यस्तो? ल ल ल, खाइहाल पहिला first।
Thank you. Thank you.
Welcome welcome. लु त्यो काम छोडिहाल, अब खाइहाल पहिला फर्स्ट। अब यहाँ यस्तै पाउँछ बहिनी हो, मैले यस्तै लिएर आएँ। ए एकछिन, म पनि त लिनु पर्यो नि त। ए बहिनी।
के हुन्छ र, आफ्नो आफूले त खाने।
ल सबैजना यस्तो यस्तो गरौँ न। यो।
इन्स्टाग्राममा बहिनी।
मेरो फोन आइसक्यो।
ल सबैजना बरफ खाऊ, शीतल हौ, फ्रेस भएर अनि फेरि प्र्याक्टिस गर है त।
हेलो। मलाई अझ एक घन्टै टाइम लाग्छ।
यो बरफ चाहिँ नि यति महँगो छ नि, यति महँगो छ बाफ्रे। मिठो पनि फेरि कति धेरै छ। तपाईँहरूलाई थाहा छैन होला यो बरफ, थाहा छ यो बरफको प्राइस? थाहा छैन होला, म भन्छु, कति महँगो छ, 5 रुपियाँ पो त, 5 रुपियाँ लिन्छ।
फ्लेभरको पाइन्छ, चक्लेटी, खट्टी मिठी।
5 रुपियाँ पो त यो बरफ त। तपाईँहरू यस्तो बरफ कहिले खान सक्नुहुन्न क्या, यस्तो महँगो। कस्तो मिठो रहेछ कि रहन्छ बहिनी हो? कस्तो लाग्यो बहिनी? मिठो? अनि मिठो भइहाल्छ नि, यत्रो महँगो बरफ लिएर आएँ मैले, यत्रो महँगो बरफ ल्याएँ, मिठो नभनेर तिमीहरू कुटाइ मात्रै खान्छौ। साथीहरू, अब चाहिँ म माथि जाँदैछु, क्लास दिइसकेँ, बहिनीहरू प्र्याक्टिस गरिरहेको छन्, म चाहिँ माथि जाँदैछु। अब चाहिँ म खाजा बनाउँछु। खाजा बनाएर अनि त्यसपछि बुढालाई पनि लगिदिनु छ। अनि त्यसपछि छोरा लिन जाने बेला भइसक्छ, अनि त्यसपछि छोरा पनि लिन जानु छ। हुन्छ, यो म अघि नै के भएको, यो चाहिँ म अघि नै पानी, यसमा त्यस गहुँको आटा अनि सुजी अनि त्यसपछि के अरे चिनी अनि हल्का नुन, त्यो सबै मिक्स गरेर अघि नै मैले यो सबै मिक्स गरेर 2 घन्टाको लागि छोडिदिएको थिएँ। अब यसलाई म गिलो रोटी बनाउँछु। यसमा म घिउ हाल्छु। अब यसलाई चाहिँ म राखेर पकाउने। यसलाई चाहिँ धेरै हाई फ्लेममा पकायो भने त फेरि टर्छ नि त। बिस्तारै बिस्तारै यसरी लो फ्लेममा राख्ने ग्यासलाई, बिस्तारै बिस्तारै यसरी छुट्याउने, कराईदेखि रोटीलाई यसरी बिस्तारै छुट्याउने। कस्तो मिठो हुन्छ यो रोटी। यसरी छुट्टिसकेपछि बिस्तारै यसरी यसरी पल्टाइदिनुपर्छ। यस्तो राम्रो बनिन्छ नि, यस्तो मिठो हुन्छ। हेर्न सक्नुहुन्छ साथीहरू, मेरो क्विक एन्ड इजी रेसिपी, यस्तो मिठो, यति हेर्नमा पनि यति राम्रो, यति सुन्दर, खानामा पनि मजा, क्विक एन्ड इजी रेसिपी, एकदमै छिटो, एकदमै सजिलो, एकैछिनमा पाक्ने रेसिपी हो। यसलाई तपाईँहरूले जेसँग पनि खान सक्नुहुन्छ, अचारसँग खाए पनि भयो, भुजियाहरू भयो त्योसँग पनि खाए पनि भयो, दुधसँग खाए पनि हुन्छ, जेसँग खाए पनि मिठो हुने रेसिपी, एकदमै सफ्ट पनि हुन्छ, एकदमै छिटो पनि पाकिसक्छ। एन्ड यो रेसिपी तपाईँहरू पनि बनाएर खान सक्नुहुन्छ। यदि अचारहरू बनाउने पनि टाइम छैन, सब्जीहरू छैन भने त्यत्तिकै खाए पनि हुन्छ। यो मन नपर्ने सायदै कोही पनि हुँदैन होला, यस्तो मिठो हुन्छ। यसमा चाहिँ अब आज मसँग अलिकति दही थिएन, मसँग दही थिएन, सो यसमा दहीहरू पनि मिक्स गरेर पकाएर खान सक्नुहुन्छ। एकदमै छिटो, बिहानको खाजाको लागि पनि पर्फेक्ट हुन्छ, हेल्दी पनि हुन्छ एकदमै। यो यसले कुनै पनि असर पनि गर्दैन, एकदमै हेल्दी हुन्छ। एन्ड यो रेसिपी मन नपराउने कोही नै हुनुहुन्न होला। एन्ड मेरो घरको त फेभरेट नै हो, मेरो छोराहरू पनि एकदमै मिठो मानेर खान्छन्। एन्ड मेरो हस्बेन्ड पनि मजाले खानुहुन्छ, एकदमै मिठो मानेर। यो रेसिपी मेरोमा म्याक्सिमम् पाकी नै रहेको छ, म युजली पकाउँछु यसलाई चाहिँ, एकदमै मनपर्छ। इभन मलाई पनि एकदमै मनपर्छ, एकदम राम्रो पनि हुन्छ। हेर्न सक्नुहुन्छ कस्तो मिठो अनि हेर्नमा पनि सुन्दर, खाउँ खाउँ लाग्दो भएको छ। सो या, मेरो रेसिपी तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। एन्ड तपाईँहरू पनि एकचोटि चाहिँ यो रेसिपी चाहिँ ट्राई अवश्य पनि गर्नुहोला, कस्तो हुन्छ खाएर हेर्नु, अनि त्यसपछि कमेन्ट गर्नु ल मलाई आएर कस्तो लाग्यो तपाईँहरूलाई। सो या, अब यो चाहिँ म मेरो स्टाफलाई पनि दिन्छु, म पनि खान्छु, मेरो छोराहरूलाई पनि दिन्छु एन्ड मेरो हस्बेन्डलाई पनि लगिदिन्छु। सो मेरो छोरा लिन जाने टाइम पनि भइसक्यो, सरी मेरो छोराको स्कुल लिन जाने टाइम भइसक्यो। यो चाहिँ म उता अब मेरो छोरालाई ल्याएर अनि मात्रै पकाउँछु, ढिलो भइरहेछ। साथीहरू, अब मेरो छोरा लिन जाने टाइममा ठ्याक्कै टाइममा पानी आइदियो, हेर्नु न पानी परिरहेछ, अब कसरी जानु? ढिलो भइसक्यो अलरेडी मेरो छोरालाई लिन जान। त्यो चाहिँ म अब खाजा पनि प्याक गरिसकेँ, अब मेरो बुढाको लागि अनि मेरो स्टुडेन्टको लागि, ए मेरो स्टाफको लागि। पानी परिरहेको छ, त्यो पनि जानु पर्यो। खै कस्तो बनायो? कत्रो ठुल्ठुलो बनाएछन् भएको, ठुल्ठुलो। यिनीहरूको कपाल पनि यति बाक्लो लामो अनि यत्रो ठुल्ठुलो।
हुन्छ हुन्छ
छ।
हुन्छ, कस्तो राम्रो भयो।
ठिक हुने रहेछ नि।
बन एकदम सानो सानो बन लाउनु पर्यो। कत्रो टाउको भन्दा तिमीहरूको यो बन नै ठुलो भइसक्यो, तर राम्रो भयो, कस्तो राम्रो भयो। खै त हो झर्ना, झर्ना हो हो त, कस्तो राम्रो भयो। खै त यता उज्यालोमा आउँदा पनि राम्रो भयो। लु तिमी पनि जाऊ त त्यहाँ। मुस्कानले कम्प्लिट गरेर गइन्
होइन नि,
हो।
वाउ।
ल आजको मेसी हेयर स्टाइल यिनीहरूको राम्रो भयो तर। खै उता जाऊ त दुईजना सँगै। कत्रो ठुल्ठुलो भयो, my God,
धेरै ठुलो भयो।
दामी।
कपालै छैन। छ। के हो?
जे होस्, मेरो स्टुडेन्टहरू बुझ्दैछन्, गर्दैछन्, मेहनत जारी छ। ल ठिक छ। सो यहाँ चाहिँ मेरो छोरालाई लिन आइसकेँ म। मेरो छोरा यहाँ छ, चप्पलै भेटिरहेको छैन। अब उसको कहाँ गयो चप्पल? म्यामहरूले पुरा खोजिराख्नु भएको छ, कतै फ्याँकिदिए कि अब कहाँ पसेर बसिरहेछ कि।
छैन त, भेटेन त कहीँ पनि। ब्यागमा छैन भाइको?
ब्यागमा खोजेँ मैले, छैन। फ्यालेको चप्पलै भेटेन हौ मेरो छोराको।
यता फालेको छ अरे, यता फालेको छ अरे। छैन, यता खोल फेरि त।
अँ यता त छैन होला,
आएकै छैन त नि, कहाँ हुन्छ यहाँ? बाहिर आएको छैन नि त।
पक्का कसैले लाएरै गए।
हतारमा लाएर जानु भयो कि।
होस्, अब भोलि भेटिन्छ। लु सानो, लु जाउँ अब हामी जाउँ। ल मैले मेरो छोरालाई स्कुलबाट लिएर आइसकेँ, यसलाई म खाजा दिन्छु। मेरो छोरा अब यो दुधु खाने, आइज आइज, म खुवाइदिन्छु। दादा पनि आइसक्नु भयो स्कुलबाट नि, मेरो ठुलो छोरा पनि आइसक्यो स्कुलबाट। उसलाई चाहिँ मनै पराउँदैन फेरि। ए, यो सानो नै छुच्चो छ क्या धेरै। ल आइज आइज, दुधु खुवाइछु आइज। अब म जान्छु एकछिन बजार, बजारबाट अलिकति सब्जी लिएर आउँछु, अनि त्यसपछि खाना बनाउनुपर्छ, बेलुकाको लागि खानाको तयारी गर्नुपर्छ साथीहरू। अझ म बजार, अब म जाँदैछु एकछिन बजार। बाबा त म घरमै बस्ने, कहीँ नजा ल, कहीँ पनि नजा है। म सब्जी लिएर जाँदैछु, ढोका चाहिँ लगाएर आउनु ल तल आइज भने। सो साथीहरू म चाहिँ अब जाँदैछु बजार। त्यो नचल, त्यो नचल। बजार जाँदैछु, अब बजारबाट सब्जी लिएर आउँछु, अनि त्यसपछि सब्जी केलाउनु पर्छ, सब्जी काट्नुपर्छ, अनि त्यसपछि रातिको खानाको लागि तयारी गर्नुपर्छ। मेरो सानो कता गयो अब? मेरो सानो र म अब चाहिँ हामी कहाँ जाँदैछौँ बाबा? सब्जी किन्न नि बजार जाँदैछौँ नि हामी। हामी कहाँ जाँदैछौँ? बजार जाँदैछौँ नि। यो चाहिँ गुदुली हो, गुदुली लागेको छ। अब केही यहाँ सागहरू कसरी छ? यो कसरी मुठा हो?
एक पाउ।
पुरै म उयो खाद हालेर कस्तो भएको छ, प्लास्टिकमा हालिदिनु न त। 50 रुपियाँ अरे एक मुठाको। अब साग खानै पर्यो। अब मलाई साग भनेको कति मनपर्छ फेरि। साथीहरू मैले सब्जी लिएर आइसकेँ, मैले बोडी किनेँ, अनि त्यसपछि राईको साग किनेँ। मेरो छोरा कुदै कुदै छ उता उता र यता, यता र उता कुदिरहेछ ऊ। सब्जी लिएर आएँ, सब्जी किनेर अनि त्यसपछि यहाँ चाहिँ यो के के खानेकुराहरू पनि किन्न गएँ, सामानहरू लिएर आएँ। अनि त्यसपछि अहिले चाहिँ अब म घर आइपुगेँ सबै सामान किनेर। सो अब म खाना बनाउँछु, अनि त्यसपछि खाना बनाउने, खाने अनि सुत्ने। आजको भ्लग चाहिँ यहीँसम्म। हजुरहरूलाई कस्तो लाग्यो आजको भ्लग हेरेर भनिदिनु होला। सो आजको भ्लग चाहिँ यहीँसम्म। हजुरहरूलाई कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट र सेयर गरिदिनु होला। सो आजलाई चाहिँ यति नै। So bye bye, good night सबैजनालाई। अब हामी खाना पकाउँछौँ अनि त्यसपछि सुत्ने। अब त यस्तै हो आजको भ्लग, यसरी नै बित्यो आजको दिन। सो।
सो मन पऱ्यो भने लाइक, कमेन्ट र सेयर चाहिँ गरिदिनु होला। सो तबसम्म bye bye, good night, see you in the next video.